संसद विघटन विरुद्ध पार्टीले कानुनी उपचार र शान्तिपूर्ण सङ्घर्षको बाटो रोज्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। गत भदौ 23 र 24 गतेको घटनाको निष्पक्ष छानबिन हुनुपर्नेमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको जोड। प्रतिनिधि सभा विघटन विरुद्ध अदालत र सडक सङ्घर्षमा जाने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको घोषणा। सुशीला कार्की नेतृत्वको सरकार क्रान्तिबाट होइन आगजनी, लुटपाट र तोडफोडबाट आएको हो भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको दावी। भदौ 23 मा रियल जेन्जी माइती घरमा थिए, फेक जेन्जीले संसदमा आगो लगाएपछि प्रहरीले बाध्यात्मक अवस्थामा गोली चलाएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। संसद पुनर्स्थापनाको मुद्दा लैजान नेकपा एमालेबाट खटिए नेता महेश बर्तौला र सुनिता बराल। बंगलादेशमा नेपालमा जस्तो आक्रमण नभएको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। भदौ 23 र 24 गते जेन्जी आन्दोलनका नाममा भएको देशभरिको आक्रमण बंगलादेशमा भन्दा खतरनाक भएको महासचिव शङ्कर पोखरेलको दावी। सरकारको प्रहार एमालेमाथि केन्द्रित छ, एक ढिक्का भएर सामना गरौं भन्दै नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलको नेता कार्यकर्तालाई आग्रह। संसद विघटन सदनभन्दा बाहिरबाट गठन गरिएको सरकार प्रतिगमनका सूचक भएको नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलको आरोप। केपी ओलीले एमालेलाई भयानक दुर्घटनामा लैजान्छन् भन्दै पुनर्गठित नेकपा एकीकृत समाजवादीका संयोजक घनश्याम भूषालको भनाई। नेपालको वामपन्थी आन्दोलन सङ्कटग्रस्त बन्दै गएकोमा घनश्याम भूषालको दुखेसो। हामी न झुक्छौं र न झुकिन्छौं भन्दै नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाको भनाई। कांग्रेसभित्रको बहस अधिवेशनको मिति मात्र नभएर पार्टी सुधारको दिशा भएको महामन्त्री थापाको तर्क। सत्यको पक्षमा उभिँदा पार्टी फुट्दैन, अझ बलियो बन्छ भन्दै कांग्रेस महामन्त्री गगन कुमार थापाको नेता कार्यकर्तालाई आग्रह। नागरिकले पुरानो शैलीको काम नचल्ने स्पष्ट सन्देश दिएको गगन थापाको उल्लेख। मक्सिरभित्र विशेष महाधिवेशन गरेर भए पनि निकास दिनुपर्ने गण्डकी कांग्रेसको भनाई। राष्ट्रिय जनमत पार्टी निर्वाचन आयोगमा दर्ता। राष्ट्रिय जनमत पार्टीको चुनाव चिन्ह डोजर। मधेसमा विद्यमान भ्रष्टाचारलाई डोजर लगाएर हटाउने राष्ट्रिय जनमत पार्टीका नेता इरफान भमसेखको भनाई। निर्वाचन आयोगमा विप्लवको दल दर्ता, फेरियो विप्लवको पार्टीको नाम। विप्लव नेतृत्वको पार्टीले नेपाल कम्युनिस्ट पार्टी माओवादी नाम राख्ने। विप्लव नेतृत्वको पार्टीको चुनाव चिन्ह गुलाबको फूल। दल दर्ता भएसँगै विप्लवद्वारा विशेष अभियानमा लाग्न नेता तथा कार्यकर्तालाई अपिल। जनताको अधिकारका लागि नेकपा माओवादी नयाँ विश्वासका साथ अगाडि बढेको र भोलिदेखि विशेष अभियान सुरु हुने नेत्रविक्रम चन्द विप्लवको भनाई। मतदाता नामावली दर्तामा थपिए 6,20,000 नयाँ मतदाता। निर्वाचनमा भाग लिन दर्ता हुने दलको संख्या 17 पुग्यो। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवलाई काम गर्न दिन माग गर्दै जनकपुरमा धरना। जनकपुर धामस्थित जनक चोकमा मुख्यमन्त्री यादवका समर्थक एवं एमालेका नेता कार्यकर्ताहरू धरनामा बसेको जानकारी। मधेसका मुख्यमन्त्रीलाई नीतिगत र दीर्घकालीन निर्णय नलिन सर्वोच्च अदालतको अन्तरिम आदेश। मेडिकल व्यवसायी दुर्गा प्रसाई पक्राउको विरोध गर्दै राप्रपाले भन्यो, बिना शर्त अविलम्ब रिहा गरियोस्। जिल्ला प्रशासन कार्यालय काठमाडौँ अगाडि प्रदर्शनमा उत्रिए दुर्गा प्रसाईका समर्थक। दुर्गा प्रसाई पक्राउ परेपछि जिल्ला प्रहरी परिसर पुग्यो मानव अधिकार आयोगको टोली। विचार तथा अभिव्यक्तिको कारण कसैलाई पक्राउ गर्नु मानव अधिकार विपरीत हुने मानव अधिकार आयोगको जानकारी। मेडिकल व्यवसायी दुर्गा प्रसाई 4 दिन हिरासतमा रहने। सार्वजनिक शान्ति विरुद्धको कसुरमा प्रसाईलाई 4 दिन हिरासतमा राख्न प्रहरीलाई अनुमति। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भेटेपछि पूर्व प्रतिनिधि सभा सदस्य डाक्टर अमरेश कुमार सिंहले भने सहकार्य र कार्यगत एकताको कुरा भएको छ। विचार मिल्नेसँग सहकार्य गर्ने, दल बनाएर चुनावमा जाने कोशी प्रदेश जेन्जी भेलाको निर्णय। जेन्जी आन्दोलनका 2429 घाइतेलाई जनही 15,000 रुपैयाँ दिने सरकारको निर्णय। नेपाल विशेष सेवा ऐन 2042 संशोधन गर्न अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष सरकारको सिफारिस। राष्ट्रिय सभाको सचिवमा तुलबहादुर कणेललाई राष्ट्रपति रामचन्द्र पौडेलद्वारा नियुक्ति पत्र प्रदान। कणेलको पद तथा गोपनीयताको शपथ ग्रहण सिंहदरबार स्थित कृषि समितिको सभा हलमा सम्पन्न। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोल र नेपालका लागि फिनल्यान्डका राजदूत पेट्री पुहाका बीच शिष्टाचार भेटवार्ता। भेटका क्रममा चक्रिय अर्थव्यवस्था, सहरी आचरण, आपसी अभ्यासका विषयमा कुराकानी भएको जानकारी। आजदेखि काठमाडौँको फोहोर रोक्ने बञ्चरे डाँडा स्थानीयको घोषणा। सहरी विकास मन्त्री कुलमान घिसिङले आफ्नो प्रतिबद्धता बिर्सिएको स्थानीयको आरोप। विकास निर्माणमा बेहाल, काठमाडौँमै 15 वर्षदेखि सडक आयोजना अल्पत्र। सडक डिभिजन कार्यालय ठेक्का रद्द गर्दै निर्माण व्यवसायीहरूलाई कालो सूचीमा राख्ने प्रक्रिया अघि बढायो। सडक विस्तार मर्मतको काम नगर्ने 25 निर्माण कम्पनीसँगको सम्झौता रद्द। पोखराको विजयपुर पुलमा ग्रेडर लन्च गरिने, 10 दिन 4 घण्टाका दरले राजमार्ग बन्द हुने। सडक बन्दको समयमा वैकल्पिक मार्ग प्रयोग गर्न आयोजनाको आग्रह। माथिल्लो मुस्ताङ क्षेत्रमा विदेशी नागरिकको लागि पदयात्रा अनुमति दस्तुर तोकियो। माथिल्लो मुस्ताङ क्षेत्रमा पदयात्रामा जाने विदेशीले 50 अमेरिकी डलर तिर्नुपर्ने। सुनको मूल्य 3800 रुपियाँले घट्यो। 3800 रुपियाँले घटेको सुन तोलामा 2,43,300 रुपियाँमा कारोबार। धरमखोला हाइड्रो पावरले थाल्यो व्यावसायिक उत्पादन। बागलुङका विकट गाउँमा बिजुली पुर्याउने अपेक्षा। एक वर्षमा दुई गभर्नरले राष्ट्र बैंकबाट बुझे 63 लाख। महाप्रसाद अधिकारीले कुल 55,87,306 रुपियाँ बुझेको र बाँकी 6,83,603 रुपियाँ वर्तमान गभर्नर डाक्टर विश्व पौडेलले बुझेको जानकारी। बैंकमा 11 खर्ब बढी रकम थुप्रिएको छ, लगानीको वातावरण तयार गरौं भन्दै नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालको आग्रह। नियमनकारी निकायको प्रभावकारी काम नहुँदा समस्या आएको र धितोपत्र बोर्डको काममा सुधार हुनुपर्नेमा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालको जोड। दोस्रो पटक पनि सार्वभौम क्रेडिट रेटिङ मूल्याङ्कनमा नेपालले पायो BB-। राजदका राष्ट्रिय अध्यक्ष लालु प्रसाद यादवद्वारा पारिवारिक कलहबीच कान्छो छोरा तेजस्वी यादवको नेतृत्व स्वीकृत। तेजस्वी भविष्यका नेता भएको लालु यादवको भनाई। पारिवारिक विवादबीच लालु यादवले भने तेजस्वी भविष्यका नेता हुन्। बंगलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनालाई मृत्युदण्डको सजाय सुनाएपछि बंगलादेशमा तनावपूर्ण अवस्था सिर्जना। हसिनालाई सजायपछि तनावपूर्ण बंगलादेशमा दुईको मृत्यु। बंगलादेशले शेख हसिनाको विषयमा अर्को कठोर कदम चाल्यो। युनेस्को अन्तरिम सरकारले प्रेस सेन्सरसिप लागू गर्ने दिशामा कदम चालेको जानकारी। शेख हसिनाका लागि 17 नोभेम्बर 58 वर्षपछि सुखद, अहिले दुखद बन्दै। विद्यार्थी आन्दोलन दबाउने क्रममा 1400 भन्दा बढीको हत्या गरेको बंगलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनामाथि आरोप। बंगलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनालाई मानवता विरुद्धको कसुरमा अदालतले मृत्युदण्डको सजाय सुनायो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको गाजा योजनालाई संयुक्त राष्ट्र सुरक्षा परिषदको समर्थन। योजनाले अन्तर्राष्ट्रिय स्थिरीकरण बल गठनको व्यवस्था गरेको र धेरै देशहरूले सहयोग गर्ने प्रस्ताव गरेको जानकारी। बेलायतद्वारा अवैध आप्रवासी फिर्ता नलिने मुलुकहरूको भिसा रोक्ने घोषणा। भारतले पनि आफ्ना अवैध आप्रवासी फर्काउन ढिला गरिरहेको र आगामी वर्ष प्रतिबन्धको सूचीमा पर्न सक्ने अनुमान। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोसँग सम्भावित वार्ताको संकेत। थाइल्यान्डका पूर्व प्रधानमन्त्री थाक्सिन सिनावात्रालाई 50 करोड डलर कर तिर्न थाइल्यान्डको सर्वोच्च अदालतको आदेश। आफ्नो टेलिकम कम्पनीको बिक्रीमा करछली गरेको आरोप। खेल प्रसङ्गमा जारी नेपाल प्रिमियर लिग दोस्रो संस्करणको तेस्रो खेलमा विराटनगरको विजयी सुरुवात, पोखरा एडभेन्चर्स माथि 53 रनको जित। ACC under 19 premier cup खेल्ने नेपाली क्रिकेट टोलीको विदाई। मक्सिर 5 गतेदेखि सुरु हुने खेल युएईमा हुने। र विश्वकप छनौटमा जर्मनीको शानदार जित, स्लोभाकिया 6-0 गोल अन्तरले पराजित।